पन्नार्ति हरे प्रसिद्ध प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवी चराचरस्य त्वमेश्वरि देवी चराचरस्य।
भजन गर्दछौ आमा शरण पर्दछौ।
ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। निगमकल्पतरोरगलितं फलं शुकमुखाद्रमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिक भुवि भावुकाः। परमानन्द परमानन्द परम सुखमय भगवान परमात्माका रस अमृतहरू रसास्वादन गर्दै हामी भगवानका दिव्यमय अमृतहरू रसास्वादन गर्दैछौँ। प्राणी मात्रको एउटै मात्रै भाग्य छ, त्यो हो हरिका अमृतहरू रसास्वादन गर्नु। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। भाग्यको उदय भएपछि नै परमात्माको सत्सङ्गत प्राप्त हुन्छ र त्यो सत्सङ्गतद्वारा सम्पूर्ण प्रकारका दुःख दारिद्र्य वस्तुहरू नष्ट हुन्छन्, सुख र समृद्ध प्राप्त हुन्छ र अज्ञान घनघटामा चुर्लुममा डुबिरहेका जीवहरू यहाँबाट मोक्ष भएर परमात्माको गतिमा सुख शैल प्राप्त गर्दछन्। भगवानको दिव्यमय, ज्योतिर्मय, आनन्दमय, सुखमय त्यो परमात्माको रस अमृत छ। कस्तो दिव्य छ? जन्माधस्य यतो अन्ययादितरतः चार्थेषु विज्ञस्वराट् तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। त्यो परमात्माका सबै सृष्टि सत्य छ। परमात्माका यी सम्पूर्ण ऐनहरू भए, दिनहरू भए, रातहरू भए, लवलेशहरू भए, त्यसो रेणु स्वरूप सम्पूर्ण परमात्माको सृष्टिको स्वभावहरू यो मङ्गलमय छ। र भगवान सत्य हुनुहुन्छ। सत्यम ब्रूयात्, त्यो परमात्माले सत्य वस्तु बोलिबक्सन्छ र सत्य वस्तु परमात्माले कार्यहरू गरिबक्सन्छ। र जीव भनेको पञ्चमहाभूतद्वारा निर्माण भएको बनेको हुनाले पञ्चमहाभूतमा विलय हुन्छ र अन्तिममा एको भृडितो मरुत भनेर त्यो भगवान पुरा पुराण ब्रह्म परमात्मामा नै गएर विलय हुने गर्दछ। त्यस्तो सुख आनन्दमय वस्तु सूर्य जस्तो चमकदार यो ज्ञान हो। यो ज्ञान भइसकेपछि जीवहरू कुनै पनि ठाउँमा डुब्दैन। किन डुब्दैन भन्दाखेरिमा उसलाई ज्ञानको छटा भइसक्यो, परमात्माको अनुभव भइसक्यो र त्यो अनुभव केवल अनुभवानन्द स्वरूप सर्वदृक् स्वयं, यो केवल अनुभवद्वारा आफूलाई पनि चिन्न सकिन्छ, पञ्चमहाभूतको स्वरूपहरूलाई पनि चिन्न सकिन्छ। आकाश, वायु, तेज, अप, पानी, जमिन, यो सबै वस्तुहरूलाई हामी जान्न सकिन्छ र यसपछि सबै वस्तुहरूको अंश आफ्नो आफ्नो ठाउँमा विलय भइसक्दा केवल आत्मा रूप परमात्मा नै बाँकी रहिबक्सिन्छ। यसैले आत्मा वै परमात्मानम, यो आत्मा नै परमात्माको दिव्यमय स्वभाव हो। त्यसैले आत्मा चिन्तन गर्नु मानिसहरूको परम कर्तव्य हो, जीव मात्रको कर्तव्य हो। चार खुट्टेहरूले अथवा प्राणीहरूमा पशुहरूले यस्तो ज्ञान गर्न सक्दैनन्। त्यसैले बारम्बार 84 लाख योनिमा जन्म मृत्युमा भट्केर दुःख पाइरहेका हुन्छन्। तर हामीले अनन्य समयमा प्रयत्न गर्दा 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 बल्ल मानुष शरीर अथवा मनुष्यको जन्म पाएका छौँ। मनुष्यको जन्म पाएपछि पशुको जस्तो खाने, सुख भोगादिहरू मात्रै गर्ने, अनिखेर चाहिँ खाने उदरम भरणे नभः, केवल पेट पाल्नका लागि मात्र प्रयोजन गरिएमा हामी पनि पशुभन्दा के फरक भयौँ? हाम्रो फरक एउटै मात्रै विषय छ, हामीसँग चेतन छ। हामीले वास्तवमा गर्नुपर्ने के हो, नगर्नुपर्ने के हो, अनि यो जीवनले साफल्य गर्नुपर्ने वस्तु के हो र नगर्नुपर्ने वस्तु के हो, सुख के हो, दुःख के हो, यो अनुभव गर्ने हामीमा त्यो दिव्यता परमात्माले बक्सेको छ। वास्तवमा जन्माधस्यतो अन्ययादितरत चार्थेषु विज्ञासुराट, ठुला विद्वान महामनीषीजनहरूले निर्णय विनिर्णय गरिएको छ। यो धर्म त छलकपटबाट रहित भएको, किनबेचबाट रहित भएको र सम्पूर्ण प्रकारद्वारा दिने खालको मात्रै यस्तो प्रकारको धर्म हो। धर्मले सर्वदा दिन्छ हामीलाई, उसलाई कुनै कन्जुसाई छैन। किन भन्दाखेरिमा यो सूर्य जस्तो चमकदार वस्तु हो। त्यसो हुनाले हामीले धर्मको आश्रय लिनुपर्दछ। धर्म भनेको धारणको विषय हो, अनुशासनको विषय हो, मर्यादाको विषय हो, ज्ञानको विषय हो, सुखको विषय हो। त्यसैले आनन्द परब्रह्मेति योनिः, आनन्द परब्रह्मेति व्यजनात् भनेर बताइएको छ। त्यस्तो धर्म सर्वदा धीमहि भनेर एक एक श्रीमद् भागवत महापुराणमा भगवानले भनिबक्सेको छ। यो मङ्गलाचरण गर्दै हुनुहुन्छ शुकदेव स्वामी र मङ्गलाचरणमा निगमकल्पतरोरगलितं फलं शुकमुखाद्र अमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः। भगवान गौरी शङ्कर प्रभुले हिमालयमा बसेर दिव्यमय यो परमात्माको चिन्तन गर्नुभएको छ। उहाँहरूका कथा अमृत रसस्वादनहरू रसास्वादन गर्नुभएको छ र जन्म जन्मान्तर यो दुःखमय भवाटवीबाट सुख आनन्दमय वस्तु प्राप्त गरिबक्सेको छ। त्यस्तो शुकदेव मैले पनि लुकेर गौरी शङ्कर प्रभुले गरिबक्सेको कथा अमृत रसास्वादन गरेको छु। त्यो शुकदेवबाट अथवा सुखबाट सुगाबाट सुनिएको अमृत मबाट सुन्नुहोस् भनेर शुकदेव स्वामीले बताएको यो अमृत छ। किन साक्षात् भगवान त्रिपुरा सुन्दर भगवान साम्ब सदा शिवदेव प्रभुले आज्ञा भएको यो अमृत हो। पार्वती गौरी महारानीले श्रवण गरिबक्सेको अमृत हो। यो कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। यो त केवल सम्पूर्ण कामनाहरू धर्मार्थ काम मोक्षेषु, धर्म प्राप्त हुने, अर्थ प्राप्त हुने, काम प्राप्त हुने, मोक्ष प्राप्त हुने, यस्तो अवमूल्य पाउनै नसकिने परमात्माको अमृत छोडेर हामी कुन सुखमा भौतारिने होला। त्यसो हुनाले हामीले अलिकति प्रयत्न गरेर ब्रह्मचिन्तन परमात्माको चिन्तनतिर आफ्नो विवेक लगाउनु पर्दछ। शुकदेव स्वामीले भगवानका मङ्गलमय अमृतहरू चाहिँ बखान गर्दै हुनुहुन्छ। यसैमा सुतदेव स्वामीले लोमहर्षणका शिष्य हुनुहुन्छ। उहाँले 88,000 ऋषिहरूलाई यो भगवानको मङ्गलमय नैमिषारण्यमा भगवानको कथा सुनाउँदै हुनुहुन्छ। शुकदेव महाराजले राजा परीक्षितलाई शुकतालमा यो मङ्गलमय अमृत सुनाएर मोक्ष गति प्रदान गराउनु भएको छ। त्यस्तो यसो प्रेक्षक आदिमध्य निधने यो व्यक्त जीवेश्वरो या सृष्टि दमनो प्रविश्य ऋषिणा चक्रे पुरा संस्थितः यम सम्पद्यन् जयातु जामनुसै सुप्तं कुलायं यथा तम कैवल्य निरस्तयो निगभयं ध्यायेत जस्रम हरिम। त्यस्तो पानीको समुद्रबाट आएको तुफान र त्यसबाट आएको ठुला ठुला छालहरू जस्तै यो संसारमा पनि सुख वा दुःख, काल अथवा विराम, अनेक प्रकारका छालहरू जगतमा आइरहेका हुन्छन्, हामीलाई डङ्का मारिरहेका हुन्छन्, हामीलाई सुख वा दुःखको फणहरूले दुःख भइरहेको हुन्छ। तर हो त्यसै कारणले गर्दा हामीले दिव्यमय त्यो परमात्माको मङ्गलमय स्वभावलाई पकड गरेर राख्नु पर्दछ, जसका कारणले जीवहरू सुखमय हुन्छन्, मङ्गलमय हुन्छन्। कस्तो परमात्माको दिव्यमय स्वभाव यहाँ वर्णन गरिँदैछ। बर्हापीडं नटवर बपु कर्णयो कर्णिकारं बिभ्रत्वासा कनककपिशं वैजयन्तीं च माला रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशाद् गीतकीर्तिः। त्यो भगवान ब्रजेन्द्र नन्द नन्दन सबैका हृदयमा बस्ने स्वा गोविन्द नामले बस्ने र कण्ठमणिमा वासुदेव नामले वासनत वासुदेवस्यं वासित्यं भुवनत्रयं सर्वभूत निवासोषि वासुदेव नमस्तुते। त्यो वासुदेव भगवान आज साक्षात् गोलोकाधिपति परमात्मा हुनुहुन्छ। त्यही भगवान क्षीराब्दशाही हुनुहुन्छ, त्यही परमात्मा कारणब्दशाही हुनुहुन्छ र त्यही परमात्मा यति बेर आराध्यो भगवान ब्रजेशतनय तद्धाम वृन्दावनं रम्या काचिदुपासना ब्रजवधू वर्गेण या कल्पितः श्रीमद्भागवतं पुराणमलं यद्वैष्णवानं प्रियं यस्मिन् पारमहंसमेकममलं ज्ञानं परं गीयते। ठुला ठुला महामुनीषीजनहरूले आराधना गर्नुभएको ब्रजरेणु अथवा ब्रजको माटो, यमुना महारानी, पञ्च रासेस्थलीहरू, बर्साना, नन्दगाम, यस्तै गरेर गोकुल भगवानका यी दिव्यमय स्थानहरू छन् जो वन्दनीय छन्। भगवान यी स्थानहरूमा जहिले पनि गोचरणका लागि भगवान जङ्गलमा जानुहुन्छ र यशोदा महारानीले अनेक प्रकारका माखनहरू बनाएर चाहिँ भोजन गराउनुहुन्छ र आज्ञा हुन्छ सर्वदा प्रकारद्वारा जीवहरूलाई दुःख हरण गर्ने, आनन्द प्रदान गर्ने परमात्मा ब्रज गोपीहरूले भगवानको श्रृङ्गार गरिदिन्छन्। ब्रजरानी अनि यशोदा महारानीले अनेक प्रकारका मणिमाणिक्यहरू लगाइदिनुहुन्छ। यस्तै गरेर सिँगारिएका भगवान कृष्ण कस्तो देखिनुहुन्छ? बरहा पीडम नटवर बपु, भगवानको नटको जस्तो शरीर छ। नट भनेको सबैलाई नृत्य गरेर देखाइदिने, जति हेरो त्यति राम्रो, यता हेरो उतै यसै राम्रो, उता हेरो उसै राम्रो, हृदयमा हेरो उसै राम्रो, आकाशमण्डलमा हेरो उसै राम्रो, धरणीमा हेरो उसै राम्रो, चाहिँ पय समुद्रमा हेरो उसै राम्रो। त्यसैले भगवानलाई कारणब्दशाही भनिन्छ। कारण रूपले पृथ्वीमा भगवान प्रकृति, अनेक प्रकारका प्रकृति को दर्शन दिएर प्रभु राज गरिबक्सेको हुन्छ। यस्तै गरेर आकाशमा हेरो खम ब्रह्म रूपले भगवान विराट छाती बनाएर जीवहरूलाई म अखण्ड ब्रह्म स्वरूप हुँ भनेर देखाइबक्सेको छ। र यस्तै जलमा हेर्दा भगवान चाहिँ जलनारायण भएर राज गरिबक्सेको छ। त्यस्ता दया सिन्धु भगवान आज गोपीहरूले यशोदा महारानी सखा सखीहरूका साथमा भगवान कृष्ण र दाउ दयालको श्रृङ्गार भएको छ। दाउ दयालले सेतो लुगा लगाउनु भएको छ, मर्कत मणिहरू लगाउनु भएको छ, कुण्डल लगाउनु भएको छ, हातमा अनेक प्रकारका किङ्करहरू बाजुबन्दहरू लगाउनु भएको छ अनि कपाल लामो छ भगवान श्री दाउ दयालको र हातमा सेतो छडी बोकिबक्सेको छ। सबैलाई म चाहिँ यी जो जो दुखी भएका जीवहरू छन् तिनीहरूलाई आनन्द प्रदान गर्छु। यस्तै नवग्रहादि अर्थात् नवग्रहादि सूर्यादि नवग्रहहरूले जहाँ जहाँ उल्टो साढे सातीहरू अडैयाहरू भएर जीवहरू दुखी भइरहेका छन् तिनीहरूलाई मैले कर्षण, त्यो दुःखलाई तानेर, हलोले तानेर मैले चाहिँ तिनीहरूलाई पड्काउँदछु भनेर भगवान्ले लट्ठी लिनुभएको छ। दाउ दयालले हलो लिनुभएको छ हातमा। किन भन्दाखेरिमा भगवानको नाम सङ्कर्षण हो। त्यस्ता सङ्कर्षण भगवानको हामीले नाम उच्चारण गरेर चाहिँ कृष्ण बलराम भनेर हामीले जहिले जहिले दुःख आउँछ बलराम भनेर बोलाउनु पर्छ। हजुर भगवान भन्दै आउनुहुन्छ ब्रजधामबाट।
यस्तै गरेर भगवान साक्षात् भगवान रघुनन्दन प्रभु नै यति बेर राम भएर सवारी भइबक्सेको दर्शनीय छ। या भगवान कृष्ण नन्द महलमा अनेक प्रकारद्वारा श्रृङ्गार गरिएका छन्। अनि गोपिनीहरूले एउटा एउटा भगवानलाई मर्कत मणिहरू लगाइसके पश्चात मोरको पङ्ख लगाउनु भएको छ। अति राम्रो भगवानले मालाहरू वैजन्तीहरू लगाउनु भएको छ। बरह नटवहरू नटको जस्तो भगवानको स्वरूप छ। र यसमा बिभ्रदा बरह पीडम नटवर बपु कर्णयो कर्णिकारम, भगवानले मालाहरू कस्तो लगाइबक्सेको छ भन्दा पुष्पकेशहरूको चाहिँ माला लगाइबक्सेको छ। यस्तो सुन्दर भगवान सम्पूर्ण प्रकार रन्ध्रान वेणु रदर सुदया पूरयन गोपवृन्दै वृन्दारण्यम सुपद रमणम प्राविशद गीत कीर्ति। भगवानले रन्ध्रान असाध्यै कानमा एकचोटि परेपछि त्यो कृष्णले बजाइबक्सेको वेणु, सुकेको वेणुलाई पनि यस्तो राम्रोसँगले भगवानले माया गरेर बजाइबक्सेको छ, जसको कारणले भित्रका सम्पूर्ण अप्ठ्यारा असजिला वस्तुहरू जीवका सखाप सकिएका छन् र सबै जनहरू सुखी भएका छन्। त्यस्तो प्रकारको ब्रह्मरन्ध्र भगवानले बंसीनाद गरेर त्यो दुःखमय वस्तुलाई, क्लेशलाई नष्ट गरिबक्सेको छ। त्यस्तै आनन्दमय परमात्मा, आनन्दमय परमात्माले कस्तो राम्रो भन्दाखेरिमा मधुरया गिरा बल्गु वाक्यया बुध मनोज्ञया पुष्करे क्षण, भगवानको अमृतहरूबाट पुष्प रेणुहरू जस्तो अमृतहरू बर्सिरहेको हुन्छ। भगवानका अमृतहरू रसास्वादनबाट उहाँले बोलिबक्सेको शब्दहरूबाट ब्रजवासीहरू असाध्यै आनन्द स्वीकार गर्छन् र जुन दिन प्रभुका मिठा वाणीहरू सुन्न सकिँदैन त्यही दिन सम्पूर्ण मरेको जस्तो आज त बेकार कामहरू भयो, दिन पनि त्यसै घुमे, जसले गर्दाखेरि भगवानका अमृत सुन्न पाइएन, ज्ञान गङ्गामय प्रभुको अमृतमा रस गोता लगाउन पाइएन अथवा त्यहाँ स्नान गर्न पाइएन भनेर पीर मान्दछन्। र सबैले वृन्दा आरण्यम, वृन्दावनमा भगवान यसरी घुमिरहनु भएको छ, सबैलाई आनन्द प्रदान गरिराखिबक्सेको छ। दुःखमय जसले परमात्मालाई भुल्दछ त्यो दुःखमय बाटोतिर लागेको छ। जसले परमात्मा परब्रह्म वृन्दा आरण्यम त्यो भगवानलाई स्मरण गरेको छ, त्यो वृन्दा आरण्यम अथवा यो शरीरभित्रबाट पनि बाहिर आएर हाम्रा सुख दुःखलाई भगवानले न पुरा गरिबक्सेको छ, सुख प्रदान गरिबक्सिन्छ, दुःखलाई हरण गरिबक्सिन्छ। त्यस्ता सुखदाता र दुःख हरण गर्नेवाला भगवान ब्रजेन्द्र नन्दनन्दन परमात्माको विधिपूर्वकद्वारा पूजा अर्चन वन्दनहरू गर्दै सम्पूर्ण जनहरू यस समयमा नियम सेवाद्वारा कार्तिक महिनामा भगवानका अनेक उत्सव भइरहेका छन्। यो उत्सव मङ्गलको दिव्यमय स्वभावमा पूर्ण ब्रह्म परमात्मा को कीर्ति सबैले गाइरहनु भएको छ। हामीले पनि एक मिनट गाउनुपर्छ। श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, मङ्गलमय भगवानका अमृतहरू वृन्दावनमा कस्तो भगवान आराध्यो भगवान ब्रजेश तनय स्तद्धाम वृन्दावनम रम्या काचित उपासना व्रजवधू वर्गेण या कल्पितः। व्रजवधूहरूले सर्वदा प्रकारद्वारा त्यो परमात्माको भजन गर्नुहुन्छ। योगेश्वरहरूले भगवान ब्रजेन्द्र नन्दनन्दनको उपासना गर्नुहुन्छ। भगवान गौरी शङ्कर प्रभु गोपी रूप धारण गरेर ब्रजमण्डलमा भगवानको दर्शन गर्नका हेतु सभा गोपी रूप धारण गरेर सवारी भइबक्सिन्छ। भगवान नवनवायमान लीलाहरू भएका छन्। यी दिव्यमय लीलाहरू यहाँहरूलाई विस्तारपूर्वक अगाडि सुनाइनेछ। हरि ओम तत्सत। जय श्री राधे।
श्रीमन्नारायण नारायण हरि हरि। श्रीमन्नारायण नारायण हरि हरि। तेरी लीला सबसे न्यारी न्यारी हरि हरि।
तेरी लीला सबसे न्यारी न्यारी हरि हरि।
तेरी लीला सबसे न्यारी न्यारी हरि हरि।
तेरी लीला सबसे न्यारी न्यारी हरि हरि।
भजमन नारायण नारायण हरि हरि।
भजमन नारायण नारायण हरि हरि।
जय जय नारायण नारायण हरि हरि।
जय जय नारायण नारायण हरि हरि।
श्रीमन्नारायण नारायण हरि हरि।
श्रीमन्नारायण नारायण हरि हरि।
हरि ओम नमो नारायण, ओम नमो नारायण, हरि ओम नमो नारायण। हरि ओम नमो नारायण, ओम नमो नारायण, हरि ओम नमो नारायण।
लक्ष्मी नारायण नारायण हरि हरि।
लक्ष्मी नारायण नारायण हरि हरि।
बोलो नारायण नारायण हरि हरि।
बोलो नारायण नारायण हरि हरि।
भजो नारायण नारायण हरि हरि।
भजो नारायण नारायण हरि हरि।
जय जय नारायण नारायण हरि हरि।
जय जय नारायण नारायण हरि हरि।
श्रीमन्नारायण नारायण हरि हरि।
श्रीमन्नारायण नारायण हरि हरि।
तेरी लीला सबसे न्यारी न्यारी हरि हरि।
तेरी लीला सबसे न्यारी न्यारी हरि
श्रीमन्नारायण नारायण हरि हरि।
हरि ओम नमो नारायण। ओम नमो नारायण। हरि ओम नमो नारायण। हरि ओम नमो नारायण। ओम नमो नारायण। हरि ओम नमो नारायण।
ओम दामोदर भगवान।
सत्यनारायण नारायण हरि हरि। जपो नारायण नारायण हरि हरि। भजो नारायण नारायण हरि हरि। जय जय।